हेलो स्टुडेन्ट्स, आज हामी माध्यमिक बोर्डको सर्ड्स स्टार्ट गर्दैछौँ, जो मैले यहाँ बोर्डमा तिमीहरूको लेखिदिएको छु टपिक। अब सर्ड्स भनेको के हो, यो विषयमा हामी अलिकति इन्ट्रोडक्सन सुरु गर्छौँ है, भन्छौँ के हो सर्ड्स भनेर। अब सर्ड्स भनेको चाहिँ के हो भन्छौँ भन्दाखेरि, जस्तै हाम्रो रुट हुन्छ नि, रुट, रुट 2, रुट 3 है, रुट 5, यसलाई चाहिँ हामी सर्ड्स भन्ने गर्छौँ, जसको चाहिँ रुट निस्किँदैन। जस्तै हामीलाई थाहा छ रुट 4को रुट हाम्रो के हुन्छ भन्दाखेरि एउटै रुटभित्र पसेर 2 इन्टु 2 हो। रुटभित्र दुईवटा नम्बर एउटै हो भने हामी के गरिदिन्छौँ, 2 निकालिदिन्छौँ। यो चाहिँ हाम्रो, यसलाई चाहिँ हामी सर्ड्स भन्दैनौँ। एक्चुली यसलाई सिबिएसई बोर्डमा चाहिँ इरेसनल नम्बर पनि भन्ने गर्छौँ, जसको चाहिँ रुट आउट हुँदैन त्यसलाई चाहिँ हामी इरेसनल नम्बर पनि भन्छौँ है। जस्तै यो दुईहरू भयो, यसलाई चाहिँ हामी ऱ्यासनल नम्बर भन्छौँ, तर तिमीहरूको टपिकमा चाहिँ यसलाई इरेसनल नम्बर भनेर सर्ड्स भनेको छ। बात चाहिँ एउटै हो, सर्ड्स भनेर इरेसनल भन्ने एउटै हो। अब यो सर्ड्स अथवा इरेसनल नम्बरको हामी कसरी यसलाई सल्भ गर्छौँ त, यसको कसरी सल्युसन निकाल्छौँ, त्यो विषयमा चाहिँ म तिमीहरूलाई केही भन्दैछु। हेर, सपोज हाम्रो एउटै खालको सर्ड्सहरू छ अरे, हेर, root 2 plus root 2, root 2 root 2 add हुँदाखेरि कति हुन्छ भन्दा 2 रुट 2 हुन्छ। कसरी भयो भन्छ भन्दा, सपोज हाम्रो यस्तो छ अरे, एक्स प्लस एक्स, हामीलाई थाहा छ एक्सको अगाडि 1 कोफिसियन्ट छ, यसको पनि 1 अगाडि, यसलाई हामी के भन्छौँ, कोफिसियन्ट भन्छौँ। यो कोफिसियन्टहरू एड भएर चाहिँ 2x भएको। यसरी नै यसको पनि अगाडि 1 छ एउटा, यहाँ पनि 1 छ, यो दुइटा 1 1 एड हुँदाखेरि चाहिँ हाम्रो यो 2 भइदिएको है। तिमी सोच रुट चाहिँ कस्तो छ, रुट के हो, एक्स जस्तो भनेर तिमी सोच है। तर अब डिफरेन्ट रुट छ अरे, सपोज मानिलिऊ रुट 2 प्लस रुट 5, यो दुईवटा रुट चाहिँ एड हुँदैन। जस्तै तिमीलाई थाहा छ x plus y equal to यो कहिले पनि एड हुँदैन, एक्स प्लस why नै हुन्छ। यसको पनि के हुन्छ, रुट 2 प्लस रुट 5 नै बसेको हुन्छ, यो कहिले पनि एड हुँदैन, सरी। तर एउटा कुरा हेर, रुट डिफरेन्ट रुट होस्, रुट 2 इन्टु रुट 3 मल्टिप्लाई चाहिँ हुन्छ, यो चाहिँ रुट 6 भइदिन्छ हो। डिफरेन्ट रुट भए पनि हाम्रो के हुन्छ, मल्टिप्लाई चाहिँ हुन्छ, तर एड चाहिँ हुँदैन। यो कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। ओके, सिमिलर रुट चाहिँ के हुँदो रहेछ, एड हुँदो रहेछ। जस्तै सेम हो, इक्जाम्पलको लागि हेर, 2 रुट 2 प्लस 3 रुट 2, अब यो एड भयो भने कति हुन्छ त, 5 रुट 2। यसको अगाडिको जुन चाहिँ नम्बर छ यसलाई हामी कोफिसियन्ट नै सम्झ, यो नम्बरहरू मात्रै एड हुन्छ, एउटै रुट भयो भने चाहिँ एड हुन्छ, तर डिफरेन्ट रुट चाहिँ एड कहिले पनि हुँदैन। जस्तै 3 रुट 2 प्लस 2 रुट 3, हेर यहाँ रुट डिफरेन्ट छ, रुट छ यहाँ 2 यहाँ 3 छ, यो एड हुँदैन, जस्तोको तस्तै as it is root 2 plus root 3 2 root 3 जस्तोको तस्तै एज it is बस्छ। ठिक छ। अब यो त एउटा बेसिक कुराहरू भयो। जस्तै हामीलाई अब एउटा इक्जाम्पलको लागि हामी एउटा कुराहरू गरौँ। जस्तै इरेसनल तिमीहरूको सिलेबसमा दिएको छ, तिमीहरूको बुकमा दिएको छ, ऱ्यासनल र इरेसनल नम्बरमा निकाल भनेर है। यसको मेन कन्सेप्ट चाहिँ के हो भन्छ भनेदेखि रुटको यति नै हो खासमा। एउटा सिमिलर रुटहरू, सिमिलर टाइपको रुटहरू के हुन्छ, एड हुन्छ, सब्ट्र्याक्ट पनि हुन्छ, माइनस पनि गर्न सक्छौँ, जोड्नु पनि सक्छौँ, घटाउनु पनि सक्छौँ। सिधा भाषामा भन्नु भने त्यसलाई हामी जोड्नु पनि सक्छौँ, घटाउनु पनि सक्छौँ, तर डिफ्रेन्ट टाइपको रुटहरू चाहिँ जोडिँदैन पनि, घटिँदैन पनि है, सब्ट्र्याक्ट पनि हुँदैन, एड पनि हुँदैन। अब अर्को कुरा हामी हेरौँ, अर्को कुरा हामी सपोज हामीलाई भनेर रुट 15को चाहिँ रुट निकाल भनेर। अब हेर रुट 15 के हो हाम्रो, प्राइम नम्बर हो, सरी प्राइम नम्बर अड नम्बर हो। अब यसको हामीले निकाल्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि जस्तै यहाँ हेर, 5 इन्टु 3 15। अब अर्को एउटा इक्जाम्पल म दिउँ हेर, जस्तै 25को हामीलाई रुट निकाल भनेर, 25 के हो, under root of 5 into 5, it means यो के रहेछ, 5 यसको रुट आउट हुँदो रहेछ है। त्यसरी नै हामीले सम्झौँ, हामी अर्को एउटा रुट ओभर 18 लिउँ, 8को रुट निकाल भन्यो भने एउटै रुटभित्र हेर, 3 3 जा 9, 9 2 जा 18, it means 18को रुट निकाल्नु पऱ्यो के हुँदो रहेछ, 3 रुट 2 हो, दुईवटाबाट एउटा आउट भयो रुट, हामीलाई कुरा थाहा छ। सो रुट 18को हाम्रो रुट यस्तो हुँदो रहेछ, यस्तोलाई चाहिँ हामी इरेसनल नम्बर भन्ने गर्छौँ। ओके, हामी अब एक्सर्साइज गर्दैछौँ। एक्सर्साइजको हेर, एक्सर्साइज 9.1मा तिमीहरूलाई दिएको छ। एक्सर्साइज 9.1 तिमीहरूको बुकमा 9.1मा हामीलाई भन्दैछ, let us write the following numbers in the form of product of rational and irrational number. एक नम्बरमा क्वेसन नम्बर 1को 1मा हामीले दिएको छ under root of 175, 175। यो इजी छ हेर, तिमीहरूले कसरी गर्छौ भन्दाखेरि यसलाई यसो गर, 175, यसलाई हामी डिभाइड गर्दैछौँ हेर, 5ले गरिदिउँ, 5 3 जा 15, कति बस्यो, 5 5 जा 25, फेरि 5ले गरिदिउँ, 5 7 जा, अब हेर 7 त के हो, 7 भनेको तिम्रो कस्तो नम्बर भयो, प्राइम नम्बर भयो, यसलाई त हामी गर्न सक्दैनौँ, सो यसलाई यतिको छोडिदेऊ। इक्वल टु हामी लेख्न सक्ने रहेछौँ अन्डर रुट अफ 175लाई 5 into 5 into 7। अब यहाँ हेर, यो दुईवटा 5 भयो, एउटा रुटबाट बाहिर निस्क्यो, अन्डर रुट अफ 7। यसको एन्सर इजी छ, केही पनि छैन। अब त्यसरी नै हेर, तिमीहरूलाई क्वेसन नम्बर 1को 2 पनि गरिदिँदैछु, त्यसको अगाडि 2 छ। 1को 2, 2 under root of 112, 112। यो 2 त एज it is बस्यो। पहिला हामी के गरौँ, 112को यसरी निकालिदिउँ, 2ले काटिदिउँ, 2 5 जा 10, 2 6 जा 12। फेरि 2ले गरिदिउँ, 2 2 जा 4, 2 8 जा 16। फेरि 2ले गरिदिउँ, 2 1 जा 2, 2 6 जा, फेरि 2ले गरिदिउँ, 2 8 जा 16, फेरि 2ले गरौँ, 2 4 जा, फेरि 2ले गरौँ, 2 2 जा 4। It means कतिवटा 2 भयो? 1 2 3 4 5 6 7 हो। 1 2 3 4 5 6 एउटा 7 इक्वल टु, यसलाई म लेख्न सक्छु 2 अन्डर रुट अफ सातवटा 7, 1 2 3 4 5 6 एन्ड 7। अब हेर, तिमीलाई थाहा छ रुटमा भनेदेखि पेयर भयो भने एउटा बाहिर निस्किन्छ। यो 2 त हाम्रो अलरेडी छँदैछ, 2 बाहिर निस्क्यो छँदैछ, इन्टु यो पेयरबाट एउटा 2 निस्क्यो, यो पेयरबाट एउटा निस्क्यो, यो पेयरबाट पनि एउटा निस्क्यो, यो चाहिँ रुटमै बसिदियो। यसको पेयर छैन, जो पेयर छैन त्यसको चाहिँ, जसको जोडी छैन त्यो चाहिँ रुटमै बस्यो है। अब सिधा मल्टिप्लाई गरिदियो, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 रुट 2। भनेपछि यसलाई चाहिँ हामी यो फर्ममा, इरेसनल फर्ममा लेख्न सक्दो रहेछौँ। तिमीहरूलाई दिएको छ इरेसनल भनेको छ, मैले अघि पनि भने यसलाई हामी जुन चाहिँ रुट छ, यो रुटहरूलाई हामी के पनि भन्छौँ, रुट 2, रुट 3, यस्तै पाराले रुट 5, जसको चाहिँ रुट निस्किँदैन है, जस्तै रुट 7। अब अर्को के को निस्किँदैन, रुट 8को निस्किँदैन, 9को त निस्किन्छ, 9को गरी 3 हो, 10को निस्किँदैन। यस्तोलाई चाहिँ हामी इरेसनल पनि भन्छौँ है, RRATIONAL, irrational पनि भन्छौँ, इरेसनल नम्बर पनि भन्छौँ। अब ऱ्यासनल भनेको चाहिँ के हो? ऱ्यासनल भनेको चाहिँ, ऱ्यासनल नम्बर भनेको चाहिँ जो चाहिँ हाम्रो 4/3 यो फर्ममा हुन्छ। एक्चुअली के हुन्छ भने पी बाई क्यू फर्ममा हुन्छ, where q is not equal to 0 भनेको हुन्छ है। क्यू चाहिँ मतलब डिनोमिनेटर 0 हुनु हुँदैन, त्यसलाई चाहिँ ऱ्यासनल भन्छौँ। जसको चाहिँ रुट निस्किँदैन अथवा जो चाहिँ डेसिमलमा हुन्छ त्यसलाई चाहिँ हामी इरेसनल पनि भन्छौँ, यसलाई इरेसनल पनि भन्छौँ। भन्नुको मतलब के रहेछ, इरेसनल रहेछ हो, यो पनि इरेसनल रहेछ तिम्रो। ऱ्यासनल भनेको चाहिँ कस्तो भन्दाखेरि जो चाहिँ 2 3 त्यस्तोलाई चाहिँ हामी एउटै मात्रै निस्क्यो, जस्तो रुटमा छैन भनेदेखि त्यसलाई चाहिँ हामी ऱ्यासनल भन्छौँ। ल ओके, अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 1को अरू चाहिँ तिमीहरूलाई आफै गर, यो सजिलो छ, मैले तिमीहरूलाई सिकाइदिएँ। अब त्यसमा तिमीहरूको डाउट भयो भनेदेखि मलाई भन्दा हुन्छ तिमीहरूले है। ओके, अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा हामीलाई क्वेसन नम्बर 2मा भन्दैछ, let us prove that root over 102 टूको root over 108 minus root 75 equal to चाहिँ रुट 3 इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। अब यसलाई जति बेला पनि हामीलाई प्रुभ भन्छ है, एउटा कुरा याद राख, प्रुभ भन्छ क्वेसनको प्रुभ that भन्छ या तिमीलाई सो that भन्छ। सो that यस्तो भन्दाखेरि चाहिँ हामी जहिले पनि के लिन्छौँ भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड लिने गर्छौँ है, राइट ह्यान्ड साइड लिने गर्छौँ। यतापट्टि इक्वल टुदेखि यतापट्टिकोलाई हामी लेफ्ट ह्यान्ड साइड भन्छौँ, उताकोलाई हामी के भन्छौँ, राइट ह्यान्ड साइड। अब taking left hand side, left hand साइडबाट हेरौँ पहिला है। टेकिङ तिमी लेख्न सक्छौ, टेकिङ लेफ्ट ह्यान्ड साइड लेख्दा पनि भयो, होइन भने तिमी खालि लेफ्ट ह्यान्ड साइड एलएचएस लेख्दा भइहाल्यो। लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ, अन्डर रुट अफ 108 माइनसको अन्डर रुट अफ 75। अब यो दुइटालाई पहिला हामी गरौँ हेर। 108लाई हामी अघिको जस्तै 108लाई हामी 2ले डिभाइड गरिदिउँ, 2 5 जा 10, 2 4 जा 8। फेरि 2ले गरौँ, 2 2 जा 4, 2 7 जा 14। फेरि अब केले 3ले डिभाइड हुन्छ होला, 3 9 जा। अब फेरि 3ले गरौँ, 3 3 जा, 3ले गरिदियो तिमी 1 आयो। It means अब हेरौँ 108लाई हामी कति के लेख्न सक्ने रहेछौँ, 2 into 2 into 3 into 3 into 3 रुटमा राखेर यसरी लेख्न सक्ने रहेछौँ। माइनस अन्डर रुट अफ 75को हेर, 75लाई पनि यसरी गर, 75लाई कति जान्छ, 3ले जान्छ, 3ले पनि जान्छ, 3 2 जा 6, 3 5 जा 15। अब केले जान्छ, 5ले जान्छ, 5 5 जा 25मा फेरि 5ले गर, 5 1 जा 5। It means 75लाई हामी के लेख्न सक्ने रहेछौँ, 3 इन्टु 5 इन्टु 5। अब हेरौँ इक्वल टु यसको त पेयर छ एउटा निस्क्यो, इन्टु यसको पनि पेयर छ एउटा निस्क्यो, यसको पेयर छैन यो रुटमै बस्यो, रुट माइनस माइनस यो भयो तिम्रो 5 root 3, 5 into root 3। हेर, इक्वल टु 2 3 जा 6 root 3 minus 5 root 3। अब हेर, एउटै रुट आयो यहाँ पनि, यहाँ एउटै रुट आयो। मैले अघि भनेको छु, एउटै रुट भने के हुन्छ? एड पनि हुन्छ, सब्ट्र्याक्ट पनि हुन्छ, एड पनि हुन्छ, सब्ट्र्याक्ट पनि हुन्छ। 6 minus 5 is your 1, 1 root 3 or simply root 3 लेख्न सक्छौँ। यो चाहिँ हाम्रो राइट ह्यान्ड साइड हो। हेर त, right hand side, right hand side. So hence prove भयो, हामी प्रुभ गर्न सक्यौँ हामीले। टूको एन्सर यही हो। ए टू हामीले गऱ्यौँ। थ्री र फोर त्यस्तै खालको छ, तिमीहरूले गर। र क्वेसन नम्बर 5 म गरिदिँदैछु। हेर, क्वेसन नम्बर 5मा हामीलाई दिँदैछ, क्वेसन नम्बर 5मा let us simplify, simplify गर भन्दैछ। Root 12 plus root 12 plus root 18, root 18 plus 27 root over 27 minus 32, root over 32। यसको चाहिँ हामीले सिम्प्लिफाई गर्नु पऱ्यो। यो कुरो चाहिँ राम्रोसित हेर। यसलाई पनि हामी यसरी ब्रेक गरौँ अघिको जस्तो, under root of 2 2 जा 4, 4 3 जा 12 भइहाल्यो। प्लस यसलाई पनि गरिदिउँ, 3 3 जा 9, 9 2 जा 18, प्लस यसलाई 3 3 जा 9, 9 3 जा 27 माइनस अन्डर रुट अफ यो भयो 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32। के यहाँ इक्वल टु यो दुइटाबाट एउटा निस्क्यो 2 रुट 3, प्लस यो 3 बाहिर निस्क्यो, 2 रुटमै बस्यो, प्लस यहाँ भयो तिम्रो यो दुइटाबाट एउटा निस्क्यो, रुट 3 नै भयो, रुट 3 बस्यो, माइनस यो र यो दुइटा निस्क्यो, 2 इन्टु 2 रुट 2। अब हेर, 2 root 3 plus 3 root 2 plus 3 root 3 minus 4 root 2। यो मल्टिप्लाई भयो, 4 भयो। हेर, यहाँ रुट 3 छ, यहाँ पनि रुट 3 छ, यसको अगाडि प्लस छ, 3 प्लस 2 5, 5 रुट 3। एउटै रुट एड पनि हुन्छ, सब्ट्र्याक्ट पनि हुन्छ भनेको छु। यहाँ र यहाँ प्लस 3 छ, यहाँ माइनस 4 छ, एउटै रुट छ, सब्ट्र्याक्ट भयो, माइनस रुट 2, माइनस रुट 2, किनभने ठुलोको साइन आउँछ, 4को अगाडि माइनस, माइनस रुट 2। यही त हाम्रो सल्युसन। अब अरू त हामी केही गर्न सक्दैनौँ। ओके, अब हेरौँ क्वेसन नम्बर 6को 1। हेर, पहिला मेटाइदिउँ। क्वेसन नम्बर 6को 1, क्वेसन नम्बर 6को एमा हामीलाई दिएको छ। क्वेसनले भन्दैछ, let us write what should be added with root 5 plus root 3 to get the sum of 2 root 5। भन्नुको मतलब यो नम्बरमा चाहिँ हामी कति एड गर्दाखेरि चाहिँ त्यो दुइटाको सम भनेको त्यो दुइटाको सम चाहिँ हाम्रो यो आउँछ भनेर क्वेसनले भनेको। हामी मानौँ लेट एक्स चाहिँ x to be add, x चाहिँ हामीले एड गर्नु पऱ्यो अरे भनेदेखि हामी गरिदिन्छौँ x plus root over 5 plus root over 3, यो दुइटालाई एड गर्दा चाहिँ कति आउने छ? 2 रुट 5। हेर, एक्सलाई यतै छोडिदेऊ अर या implies equal to 2 root 5, यो उता गयो, minus root 5 minus root 3, x equal to यो दुइटा सब्ट्र्याक्ट भयो, यसको अगाडि 1 छ, यो त तिमीहरूले बुझ्छौ। यो र यो सब्ट्र्याक्ट हुँदा कति भयो? 1 root 5 or root 5 मात्रै लेख्न सक्छौँ, माइनसको रुट 3। भन्नुको मतलब हामीले यो रुट 5 माइनस रुट 3 चाहिँ हामीले केमा एड गऱ्यौँ अरे? प्लस यो root 5, sorry, root 5 plus root 3मा add गऱ्यौँ भनेदेखि चाहिँ कति आउँदो रहेछ हेरौँ। Root 5 minus root 3 plus root 5 plus root 3। हेर, यो र यो त क्यान्सल भयो, plus minus equal to root 5 root 5 कति भयो? रुट 2, 2 रुट 5 हो रहेछ। भनेपछि हाम्रो एन्सर चाहिँ यो हो। ओके, अब त रहेको सबै त्यस्तै खालको छ। माइनस भन्यो भने तिमीहरूले एक्स माइनस गरिदिन्छौ है। लास्टको क्वेसन हेर, एफमा, टूको एफमा के भन्दैछ भने I write two quadratic surds whose sum is rational। अब ऱ्यासनलको कुरा आयो, हुज सम is rational. अब ऱ्यासनल भनेको अघि मैले भनिहालेँ, जस्तै तिम्रो यो 2 3 यो पनि ऱ्यासनल हो, तर अघि मैले के भनेको छु? ऱ्यासनल नम्बर कस्तो हुन्छ? पी बाई क्यू फर्ममा हुन्छ। अब यो टूलाई म 2 बाई 1 लेख्न सक्छु नि त, यो फर्ममा, पी बाई क्यू फर्ममा लेख्नु 2 बाई 1, किनभने वानले त हामीलाई वानले हामी कुनै पनि नम्बरलाई डिभाइड गऱ्यौँ भने त्यसको के चेन्ज हुँदैन, त्यसको भ्यालु चेन्ज हुँदैन। त्यस कारण हामी 2 बाई 1 गर्न सक्छौँ, थ्रीलाई पनि 3 बाई 1 गर्न सक्छौँ। It means all the natural number or whole numbers are the के हो? सबै रेसनल नम्बर हो। रेसनल भनेको चाहिँ त्यस्तो हो। हो, अब भन्दैछ हामीलाई कुन चाहिँ नम्बर दुइटा एड गर्दाखेरि चाहिँ म रेसनल नम्बर पाउँछु भन्दैछ। सम अफ, हेर है, write the two quadratic surds whose sum is a rational number। Rational number हुन्छ अरे भने हामी यसो गर्नु सक्छौँ होला, रुट थ्री, हेर, टू प्लस रुट थ्रीमा हामी एड गरिदिउँ टू माइनस रुट थ्री। यो दुईवटा नम्बर एड गरिदिउँ। एड गरेर हेर, two plus root three plus two plus into minus minus root three। हेर त, यो र क्यान्सल भयो। It means कति भयो? Four। Four is a rational number। किन? फोरलाई त म I can write this four by one। यो पनि रेसनल नम्बर। यो कस्तो फर्ममा आयो? पी बाई क्यू फर्ममा आयो हो, जहाँ तिम्रो क्यू चाहिँ के छैन? Q is not equal to zero। Q चाहिँ जिरो छैन। यो रेसनल नम्बर हो भनौँ भने तिम्रो एन्सर चाहिँ यो हो। This is the your answer। Okay, thank you। अब रहेको चाहिँ तिम्रो आफै गर्छौ र तिमीहरूलाई केही डाउट भयो भनेदेखि कमेन्ट्स गर्नु। कुन चाहिँ मिलेन, म फेरि पार्ट टू हामी छिटै लोड गर्नेछौँ। Thank you।